निकाले छैन है, एकछिन बस।
तपाईँले के गर्नु भएको त?
साथीहरू, एउटा नानीलाई उपचार गर्दै गर्दा उनले हँसाउने खालको या त रुवाउने खालको केही पनि मैले बुझ्न सकेको छैन। एक्टिभिटी चाहिँ जे होस् मलाई मन परेको हुनाले मैले तपाईँहरूमा सेयर गरेको छु, तपाईँहरूले पनि हेर्नुहोस् है त।
तिमी हात नहल्लाऊ है, यसरी यहाँ मामुको काखमाथि बस त।
म किन? अनि मलाई म अनि
मामुको काखमाथि बस्नु सजिलो हुन्छ क्या।
अब म एकछिन बस्दा त के जान्छ तपाईँ?
ए मामुको काखमा बस भनेको के?
म एकछिन बस्छु नि।
अनि बस नि त यहाँ।
एकछिन, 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 नकाट्नु।
काटेकै छैन, म यत्तिकै बसिरहेको छु, हेर त ल।
दुखाउँछ, दुखाउँछ कि?
दुख्दैन भने।
मलाई अहिले दुखिरहेछ।
एकछिन हात नहल्लाउ नि तिमी, यो हात नहल्लाउ।
यो दुखिरहेछ। यही त दुखिरहेर मलाई कस्तो भयो त्यो? अझ यो गर्दा गर्दा दुख्छ।
नहल्ल्याउ है, झन् दुख्छ नि, नहल्ल्याउ।
अब फेरि दुखाउन आँटे, के गर्नु? आयु
हाँस नि त एकछिन।
हाँस त तिमी।
हाँस्दिनँ, यस्तो गाह्रो भएको बेला हाँस्नु झन् दुख्छ।
दुख्दैन। एकछिन भरे एकछिन सोच न एकछिन।
आयो,
तिमी कुन स्कुल पढ्ने रे?
म भन्दिनँ अहिले।
भन न, भन न। नाम भन त एकचोटि, नाम।
तिमी कहाँनिर बस्छौ भन त?
म भन्दिनँ, केही भन्दिनँ।
के भन्नुभयो ल? नभन्नु।
हुन्छ,
भन्ने होइन।
भन न।
तपाईँहरूलाई किन भन्नु पर्यो गाह्रो भएको बेला?
भन न, कस्तो तिम्रोमा हामी एकचोटि भात
अनि
लाइट अर्को हाल्नु पर्यो है।
खान आउँछौँ क्या।
मान्छेलाई गाह्रो भएको बेला केही भन्दिनँ म, होइन?
भन न यार, दुख्दैन कि तिमी बोलेपछि?
आयु,
तिमी मसँग गफ गर न।
म
नगर्ने?
निकाले छैन है, एकछिन बस।
तपाईँले के गर्नु भएको त?
अनि अहिलेसम्म होइन?
आयु, मासु सेक्दै, मासु सेक्दै।
हजुर,
मेरो भयो।
एकैछिन ल।
हुन गएको छु बहिनी एकछिन ल।
रिपोर्टिङ गरे त्यहीँ छ बहिनी।